नेपाल सरकारले आज 5वटा मन्त्री नियुक्ति गरेको छ। मन्त्रीको लाइन थियो, मान्छेको म बन्छु म बन्छु भन्ने थियो, तर विशेष गरी आज थोरै जेनजीको समर्थन पनि रहेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल, जुन निकै पपुलर थिए सञ्चार माध्यममा, सबैले चिनिराख्नु भएको एउटा उहाँ, र अर्को कुरा चाहिँ शिक्षा मन्त्री विज्ञान तथा प्रविधि जुन महावीर पुन हुनुहुन्छ, महावीर पुन पनि निकै रुचाइएका व्यक्ति र उनी सरकारबाट पीडित पनि थिए, उहाँले आज न्याय पाउनु भएको छ। अब आगामी दिनमा कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ, तर उहाँले पनि आज न्याय भएको छ। यसै गरी सिआइबीको जिम्मेवारी एआइजी मनोज केसीलाई, जुन भुटानी शरणार्थी काण्ड छानबिन गर्ने थिए, उनीहरूलाई ल्याएको छ। यो गर्दा केही फरक आउन सक्छ भन्ने आशा पनि देखिएको छ। अरू मदन परियाल, अनिल कुमार मिश्र र यस्तै गरी स्वास्थ्यमा चाहिँ डाक्टर सङ्गीता मिश्र पनि हुनुहुन्छ। र यो विशेष गरी सबै जातिलाई पनि, मधेसीलाई र सबैलाई उ गरेर बनाइएको पनि हो। सबै जात भन्ने चलन पनि छ नि त अहिले, सबै बाहुनले पाए अथवा चाहिँ सबै पहाडीले पाए, सबै तराईले पाए, यसैले पाए भन्ने कारणले गर्दा पनि यसलाई मिलाएर गरिएको छ। अब नयाँ मन्त्रीमण्डल गठन भएको छ। मुख्य कुरा हुनुपर्ने चाहिँ के छ भन्दाखेरि अझै पनि म भन्छु र सबैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो भदौको 23 र 24 गते भएको त्यो नरसंहारको छानबिन हुन पर्यो भन्ने सबैको माग हो। यो सरकारले सुरुमा काम त्यही गर्नुपर्ने थियो, अझै सुरु गरेको छैन, छानबिन भनेर भनिरहेको छ। मुख्य चाहिँ त्यो हुनुपर्छ। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन।